म त छक्कै परेँ, म त आउँछ दर्शन पनि थिएन नि, एकदम खुसी छ नि।
आउँदै हामी सेतीदेवी मन्दिरमा आइपुग्यौँ। त्यहाँ चाहिँ हामीले दर्शन गऱ्यौँ, प्रसाद लियौँ। नराम्रो नराम्रो दृश्यहरू देख्न पुगे साथीहरू। अब तलबाट पहिरो, माथि चाहिँ घर, कति खर्च र हेलो एभ्रिवान, नमस्ते। तपाईहरुलाई स्वागत छ मेरो भिडियोमा। आज फेरि मैले नयाँ दिनमा नयाँ भिडियो लिएर आएको छु। हेरेर साथ दिनुहोला अनि इन्जोय पनि गर्नुहोला। आशा गरेको छु तपाईहरु सबै आरामै कुशलै हुनुहुन्छ होला अनि म पनि आरामै छु। म चाहिँ यात्रामा निस्केको छु है साथीहरू, एक हप्ताको लागि। के को लागि, किन म चाहिँ कहाँ जाँदैछु भन्ने कुरा चाहिँ अर्को भिडियोमा तपाईहरुले पक्कै पनि देख्नुहुनेछ। म चाहिँ अब यात्रा गर्दा गर्दै ठाउँ ठाउँमा चाहिँ पानी परेको, ठाउँ ठाउँमा चाहिँ अलिक घाम लागेको अनि चारैतिर चाहिँ अहिले बर्खा मौसम भएकोले हरियाली। मैले चाहिँ यात्रा निकै इन्जोय गर्दै थिएँ अनि खाना खाने ठाउँमा पुगियो। मलाई चाहिँ एकदमै भोक लागेको थियो अनि मैले चाहिँ खाना खान बसेँ। हामी सबै गाडीमा जतिजना थियौँ हामी सबैजनाले खानासाना खायौँ। कसैले भेज खानुभयो, कसैले अब ननभेज खानुभयो।
अब चाहिँ हामी खानासाना खाएर जाने तयारीमा छौँ।
यस्तै खानासाना खायौँ। खाना चाहिँ मैले धेरै पछाडि यात्रा गर्दा चाहिँ मिठो खाना खाने। हिजो चाहिँ जोस चित्तबुझ्दो खाना खाइयो।
अघि चाहिँ आउँदा आउँदै बाटोमा निकै नै ठुलो पानी परेको थियो। अहिले चाहिँ टन्टलापुर घाम लागेको छ, चारैतिर घामै घाम।
अब चाहिँ हामी यो सिधाबाट जाने हो। अब फेरि हाम्रो यात्रा सुरु भयो। हामी जतिजना आएका थियौँ सबैजना चाहिँ अब गाडीमा चढ्न थाल्यौँ। यात्रा गर्दाखेरि चाहिँ कतै घाम कतै पानी चाहिँ भइरहेको थियो। यति राम्रो राम्रो ठाउँहरू, यस्तो हरियाली, अहिले चाहिँ चारैतिर जता हेरे पनि हरियाली अनि पर पर डाँडा, डाँडामाथि चाहिँ कुहिरोहरू लागेको, पानी पर्नलाई तयारी भएको, अलिक माथि के पुगेको मस्त पानी पर्यो साथीहरू। पानी परेको बेला चाहिँ यात्रा गर्न रमाइलो लाग्छ मलाई चाहिँ अनि आनन्द। जस यात्रा गर्दाखेरि चाहिँ मैले एकदमै इन्जोय गरेँ। अनि अब त्यहीँ पानी परेको छ, फेरि तल कोसीको छेउछेउतिर आइपुग्दाखेरि त्यहाँ पानी छैन। यो बर्खायाम भएको हुनाले चाहिँ पानी परेको कारणले चाहिँ कोसीमा बाढी आएर कोसी चाहिँ पुरै धमिलो नै थियो साथीहरू। हेर्नुहोस् न कस्तो राम्रो के, जताततै हरियो डाँडा, डाँडामाथि चाहिँ फेरि बादल अनि बिचमा चाहिँ कोसी। हेर्नलाई चाहिँ एकदमै अहिलेको समय चाहिँ जति हेरे पनि हेरिराख्न मन लाग्ने खालको समय छ। जहाँ खेतहरू छ त्यहाँ चाहिँ अहिले धान मजाले फस्टाएर आएको देखेँ। त्यो देख्दाखेरि चाहिँ आनन्द आउँछ। फेरि खोलाहरूमा चाहिँ पुरै धमिलो बाढी आइरहेको थियो। अहिलेको समय चाहिँ अब जो बर्खायाम हो, जताततै पानी परेको हुन्छ। खोला नालाहरू चाहिँ अहिले बढेको अनि पानी चाहिँ धमिलो नै हुन्छ जहाँ पनि। अनि आउँदा आउँदै चाहिँ यस्तो हेरेको चारैतिर बाटो खनेको छ अनि वारी, कोसीवारी पनि बाटो छ, कोसीपारी पनि बाटो छ। हेर्नुहोस् न पारिपट्टि चाहिँ बाटो खनेर त्यस्तो थियो। आउँदा आउँदै हामी सेतीदेवी मन्दिरमा आइपुग्यौँ। त्यहाँ चाहिँ हामीले दर्शन गऱ्यौँ, प्रसाद लियौँ। यहाँ चाहिँ सेतीदेवीलाई चाहिँ सबैजनाले आफ्नो मनोकामना पुरा होस्, आफ्नो यात्रा सफल होस् भनेर चाहिँ सबैजनाले ऐना चढाउने गर्नुहुन्छ। त्यही भएर चाहिँ यहाँ ऐनै ऐना देख्न सकिन्छ। निकै धेरै नै ऐनाहरू छन्। ऐनै ऐनाको चमक देख्दाखेरि चाहिँ अर्कै ठाउँ पुगे जस्तो हुन्छ।
हिउँदमा आउँदा चाहिँ कोसी पुरै निलो देखिन्छ। अहिले चाहिँ बर्खा समय हुनाले धमिलो अनि चारैतिर चाहिँ बाढी पहिरो गइरहेको देख्न सकिन्छ। तर यसपालि चाहिँ खासै पानी परेको छैन। यो जति पनि देखेको पहिरोहरू गएको चाहिँ 2 वर्ष अगाडिको हो। यहाँ हेर्दा चाहिँ यस्तो खरे खोला छ। यो चाहिँ अहिले पानी अलिअलि मात्रै बगेको छ। पानी पऱ्यो भने चाहिँ खरे खोला आउँछ। यसरी हेर्दै आउँदाखेरि चाहिँ यस्तो नराम्रो नराम्रो दृश्यहरू देख्न पुगे साथीहरू। अब तलबाट पहिरो, माथि चाहिँ घर, कति खर्च र मान्छेहरूले घर बनाएको हुन्छ। त्यो घरमा चाहिँ त्यति धेरै बस्न पनि पाएन होला। बिल्डिङहरू बनाइराखेको छ। अब कतिजनाले त छोडेर जानुभयो होला, कतिजनाले चाहिँ जानुभएको छैन जस्तो लाग्यो। अब आफ्नो सम्पत्ति सबै त्यहीँ लगाएर बनाएको हुन्छ। अझै नभत्कियोस् भनेर, अझै नजाओस् भनेर चाहिँ त्रिपाल प्लास्टिकहरूले चाहिँ छोपेको देख्दाखेरि चाहिँ यात्रा गर्दा जति रमाइलो लागिरहेको थियो अगाडिको दृश्यहरू देखेर, अनि अहिले अब यात्राको टुङ्गिने टुङ्गिने क्रममा चाहिँ दुःखद लागिरहेछ। दुःखद भनौँ न, अब चारैतिर पहिरोले लान लागेको घरहरू देख्दाखेरि चाहिँ साँच्चीकै मन अलिकति नरमाइलो भएर आइरहेको छ मेरो चाहिँ। जता हेरे पनि अब घरै लड्न लागेको, कुनै ठाउँमा चाहिँ घरै लडेको, यहाँ त झन् खोलाको बिचमै पुगेको छ बिल्डिङ घर। अब यो खोलाको बिचमा त कसले बनाउँछ र घर, होइन र साथीहरू? यो घर चाहिँ अलिक ओर नै थियो होला, अब पानीले गर्दाखेरि बग्दाखेरि चाहिँ अलिक पर नै लड्न पुगेछ। कति धेरै पसिनाहरू बगाएर बनाएको थियो होला। यस्तो हेर्दा हेर्दै चाहिँ हामीले काठमाडौँ चाहिँ प्रवेश गऱ्यौँ। अब काठमाडौँ प्रवेश गरेपछि चाहिँ सुन्दर सुन्दर दृश्यहरू देख्न थालियो, यहाँका बिल्डिङहरू देख्न थालियो, भिडभाडहरू देख्न थालियो। आजको यात्रा चाहिँ कतै कहीँ रमाइलो, कहीँ चाहिँ त्यस्तै मन अलिक दुख्ने खालको दृश्यहरू पनि देखेँ मैले। अनि आउँदै गर्दाखेरि चाहिँ यहाँ मन्दिर देख्यौँ, अनि मन्दिरमा मैले दर्शन गरेँ, अनि मन्दिरलाई पनि मैले कैद गरेँ तपाईँहरू माझ ल्याउनलाई। काठमाडौँमा चाहिँ जे होस् मन्दिरहरू चाहिँ प्रशस्त नै छ, जहाँ तहीँ नै देख्न सकिन्छ। हामीलाई चाहिँ अलिकति भित्रबाट नै निकाल्नु भएको थियो। काठमाडौँको अब मेन रोडमा चाहिँ भिड हुन्छ भनेर हामीलाई चाहिँ भित्रभित्र छिराउँदै ल्याउनु भएको थियो र टाइममा नै म चाहिँ घर आइपुगेँ।
म चाहिँ भर्खरै माइती घर आएको 1 घन्टा जति भयो। म सरप्राइज दिन आएको थिएँ, सोध्नु पर्यो कस्तो लाग्यो उहाँलाई भनेर। अनि बाबा तपाईँलाई कस्तो लाग्यो त छोरी सरप्राइज दिन आउँदाखेरि?
त छक्कै बनायो नि तिमीहरूले। अब होइन ना दिदी आयो क्या आयो क्या भन्छ नमिताले। किन भने त होइन गाडी छिर्नु दिएन अरे भन्छ, यो बाटो त गाडी छिर्नु दिएन अरे भन्छ। नमिताले पनि ढाँटेछ भनेर होला भने भरे त तल आइपुगेपछि पो रियाङले पो ठुलो आमा आयो के आयो भनेर भन्छ।
थाहा भयो।
म त भित्र बसिरहेको नि। अनि म त छक्कै परेँ, म त आउँछ दसवटा पनि थिएन नि, एकदम खुसी थिएन नि। म त अब दर्खानु चाहिँ बोलाउँ, हिजो अस्ति बोलाउँ भने फेरि अब फेरि बाउको मुख हेर्ने बेलामा फेरि भनेर हिजो नमिताले पो अब भन्यो भने नबोलाउनु पऱ्यो भने, अब बोलाउँ भने फेरि दर्खानु के अरे मुख हेर्ने बाबाले हो त त्यो होला भन्छ होला जस्तो लाग्यो।
ए भनेपछि
अनि म त यो के अरे बाउको मुख हेर्ने पनि थाहा थिएन। हिजो नमिताले नाना पनि आउने लु बाटो भने, अब तेरो त कुरा पनि गरेन नानीको त। अनि मैले चाहिँ अब दर्खाने कहिले बोलाउँ भन्दै थिएँ, अब अहिले नै बोलाउँ भने फेरि भोलि पर्सिको दिन रहेछ के अरे मुख हेर्ने बाउको, ए बाउले फेरि मुख हेर्ने को लागि पो बोलायो भन्छ होला लागेर म चाहिँ अब यो 2-4 दिनपछि सल्लाह गरेर मात्रै बोलाउँ भनेको थिएँ, आज छक्कै पार्यो नि।